안녕하세요, नमस्ते। यो एडभान्स बुकको मैले केप टाइम इन्स्टिट्युटमा राखिरहेको छु, युट्युबमा पनि राखिरहेको छु। त्यसै गरेर बेसिक क्लासहरू पनि मैले युट्युबमा अनि हाम्रो पेजमा राखिरहेको छु। र यो चाहिँ एडभान्स जुन चाहिँ यो बुक चाहिँ जो जो एडभान्स बुकमा पुगिसक्नु भएको छ उहाँहरूको लागि धेरै सहज हुन्छ। बेसिक क्लासलाई अलिक गाह्रो होला, तैपनि हेर्नु चाहिँ हेर्नु होला। र यो चाहिँ इपिएस टपिक जुन फाइनल इक्जामको फाइनल टाइपको क्वेसन चाहिँ म फिडब्याक दिन गइरहेको छु, याद गर्नुहोला। हाम्रो केप टाइम इन्स्टिट्युटको फेसबुक पेजमा चाहिँ मैले क्वेसनहरू राखिरहेको हुन्छु, त्यसको यो चाहिँ फिडब्याक हो है। ल हेर्नुहोस्, अब एक नम्बरमा थाउम क्रिमुल फोगो आलमाजुन गसुल खुर्सिप्सियो भनेको दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। यङसा भनेर लेखेको छ, हेर्नुहोस् त, यङसा भनेको ट्राभल एजेन्सी, मान्छे ट्राभल एजेन्सीमा किन जान्छ भनेको छ। ल हेर्नुहोस्, अब यहाँ य यङोल हो, य यङोल खेल कादा भनेको चाहिँ भ्रमणको योजना बनाउनु है, भ्रमणको योजना बनाउनु, भ्रमणको योजना बनाउनु। छिमुल सादा भनेको लगेज प्याकिङ गर्नु, लगेज प्याकिङ गर्नु। अनि फेउरुल सादा भनेको टिकट किन्नु, टिकट किन्नु। सुक्सुरुल यागादा भनेको सुक्सो भनेको वासस्थान हो है, यो बुझ्नु होला, वासस्थान, वासस्थानको बुकिङ गर्नु, बुकिङ गर्नु। ल हेर्नुहोस् है, अब भ्रमणको योजना बनाउनु, अनि लगेज प्याकिङ गर्नु, टिकट किन्नु र वासस्थानको बुकिङ गर्नु। यो टिकट किन्न गएको छ है, ट्राभल एजेन्सीमा टिकट किन्न जाने हो, फेउरुल सादा हुन्छ। सही उत्तर 3 नम्बर हुन्छ, याद गर्नु होला। त्यसै गरेर अब अर्को क्वेसनमा जाउँ। 2 नम्बरमा यो पनि सेम हो, थाउम क्रिमिनल फोगो आलमाजुन गसुल खोर्सिप्सियो अथवा दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब यसले चित्र कोरिरहेको छ, यो हेरेर यहाँ चाहिँ चित्र कोरिरहेको छ, हेर्नुहोस् त। ल अब होइगुरुल फेउदा भनेको विदेशी भाषा सिक्नु, विदेशी भाषा सिक्नु है, विदेशी भाषा सिक्नु, होइगो भनेको विदेशी भाषा। अनि कुरिमुल कुर्द्या भनेको चित्र कोर्नु, चित्र कोर्नु। यङ्गारुल फोदा भनेको फिल्म हेर्नु, फिल्म हेर्नु। र नाक्सिरुल हादा भनेको माछा मार्नु अथवा चाहिँ बल्छी खेल्नु, बल्छी खेल्नु। ल हेर्नुहोस् त, यसले के गरेको भन्ने कुरामा यहाँ चाहिँ के गरेको छ भन्दा यसले चित्र कोरिरहेको छ, कुरिमुल कुरिरा भयो है। सही उत्तर 2 नम्बर भयो। 3 मा जानुहोस्, फिन्खाने खाली ठाउँमा, खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। यहाँ हेर्नुहोस् त, छागीगा आफूले इयोङ हानुन भनेको प्रयोग गरेको, प्रयोग गर्ने, आफूले प्रयोग गर्ने। उनेङ्गी आनिन भनेको छ, आफूले प्रयोग गर्ने ब्याङ्क नभएर थारुन उनेङ्रो भनेको अर्को ब्याङ्कतिर दोनुल पैसा फोनेल्ते पठाउँदाखेरि डट डट नियामिदा डट डट तिर्नु पर्दछ भनेको छ। आफ्नो ब्याङ्क होइन, अर्को ब्याङ्कमा चाहिँ कुनै पैसाहरू पठाइयो भनेदेखि के गर्नुपर्छ, हामीले के तिर्नुपर्छ भनेको है। आफ्नो ब्याङ्क नभएर अब जस्तो आफूले प्रयोग गरिरहेको ब्याङ्कमा, यहाँ हाम्रो नेपालमा पनि त एउटै ब्याङ्कबाट एनआइसिआइसीबाट एनआइसिआइसीमा पैसा पठाइयो भनेदेखि चाहिँ शुल्क लाग्दैन नि, तर एनआइसीबाट हिमालयमा पैसा ट्रान्सफर गरियो भने पैसा लाग्छ नि, ठ्याक्कै त्यही भने। हेर्नुहोस् त, आफ्नो ब्याङ्क होइन अरू ब्याङ्कतिर चाहिँ पैसा पठाउँदाखेरि डट डट तिर्नु पर्दछ भनेपछि सेगुम भनेको कर, कर, सुसुरो भनेको सेवा शुल्क, सेवा शुल्क है। अनि येगुम भनेको चाहिँ बचत, खसुमदोन भनेको फिर्ता पैसा, फिर्ता पैसा है। अब आफ्नो ब्याङ्क होइन अर्कोको ब्याङ्कमा चाहिँ पैसा पठाइयो भने के तिर्नुपर्छ हामीले भन्दाखेरि सेवा शुल्क तिर्नुपर्छ है, सेवा शुल्क पैसा काट्छ नि त, त्यो भने सही उत्तर 2 नम्बर भयो, सेवा शुल्क अनि कर, बचत र फिर्ता पैसामा यसमा सही उत्तर 2 नम्बर है। अर्कोमा जानुहोस्, 4 नम्बरमा है। यो फिनखाने आयो, दिमाग खाने। रिरिसी नाम भइहाल्यो। खिच्छा फ्यो भनेको रेलको टिकट, एमएस बुकिङ गर्नुभयो, रिसी रेलको टिकट बुकिङ गर्नुभयो।
अनि छुसक ते छुसकको बेलामा भनेको कोरियाको दोस्रो ठुलो चाडलाई छुसक भनिन्छ है। छुसकको बेलामा चाहिँ डट डट मेरी भनेको अग्रिम, अग्रिम भनेको अभाव है, फेरुल साया भनेको टिकट किन्नु पर्दछ। अब छुसक भनेको चाहिँ अलिकति कुन सिजन हो त? हाम्रो दसैँ भनेको कुन सिजन हो? ल हेर्नुहोस्। अब फिसुगिरास भनेको चाहिँ फिसुगी भने अफ सिजन भएर, मन्द सिजन भन्छ नि, अफ सिजन भएर, अफ सिजन भएर। संसुगिरास भनेको छ, संसुगी भनेको चाहिँ उच्च सिजन भन्छ है, उच्च सिजन भएर। रास इरास भनेको भएर नाउनसँग उच्च सिजन भएर। अनि वान्जलगी रास भनेको छ, वान्जलगी भनेको चाहिँ त्यो ऋतु परिवर्तन है, ऋतु परिवर्तन भएर, ऋतु परिवर्तन भएर। अनि खाउल इरास भनेर फोम यरुम खाउल खेउल भन्छ नि त, फोम यरुम खाउल खेउल। अब के भन्छ? शरद ऋतु भएर, शरद भएर ऋतु है, शरद भएर। भनेपछि अब यो छुसकको बेलामा अग्रिम टिकट काट्नुपर्ने कारण के हो त भन्दाखेरि उच्च सिजन भएर। हामी पनि दसैँमा अग्रिम टिकट काट्नुपर्छ नि, ठ्याक्कै त्यही हो। फिसुकी भनेको अफ सिजन, लो के लो एकदम कम सिजन है। र अनि संसुगी भनेको चाहिँ उच्च सिजन, त्यही भएर यो चाहिँ उच्च सिजन भएर अग्रिम टिकट काट्नु पर्दछ। 2 नम्बर भयो। 5मा जानुहोस्। यो पनि फिनखाने भइहाल्यो, दिमाग खाने। थेको नान हुए कामबाट फर्किएपछि फोतोङ प्राय खिसुक्साए खिसुक्सामा खङ्गु आगना अध्ययन गर्ने वा टेलिभिजनुल टिभी फोमेन्स सुम्निदा भनेको हेर्दै आराम गर्छु। ल हेर्नुहोस्, कामबाट फर्किएपछि प्राय होस्टेलमा अध्ययन गर्ने वा टेलिभिजन हेर्दै आराम गर्छु। खुन्ना भनेको तर, तर खाक्कुम भनेको कहिलेकाहीँ, कहिलेकाहीँ। छिङ्गुरुल साथीलाई डट डट नागाल तेदोइसिम्दा भने नागादा भनेको निस्कनु भयो, नागाल तेदोइसिम्दा भनेको चाहिँ निस्कने हो, निस्कँदा पनि हुन्छ, निस्कने पनि गर्छु भनेर भने। अब यहाँ के भयो त भन्दा मान्ना मेन्स भनेको भेट्दै, साथीलाई भेट्दै, खुग्याङ हार भनेको अवलोकन गर्न, अवलोकन गर्न, मान्नार भनेको भेट्न, भेट्न, खुग्याङ हामेन्स भनेको अवलोकन गर्दै, अवलोकन गर्दै। हेर्नुहोस्, भेट्दै, अवलोकन गर्दै, अवलोकन गर्न, भेट्न र अवलोकन गर्दै भयो है। अब यसमा के होला भन्ने कुरामा तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। कहिले काहीँ तर साथीलाई भेट्न, साथीलाई भेट्न भन्ने हुन्छ है, मान्नार मान्नार भेट्न, भेट्न हो नि त। यो त अब कामबाट छुटेपछि प्राय होस्टेलमै अध्ययन गर्ने वा टेलिभिजन हेर्दै आराम गर्छु, तर कहिलेकाहीँ साथीलाई भेट्न हो निस्कने पनि गर्दछु भनेर मान्नार भयो है। अब 6 नम्बरमा जाउँ। अब यो पनि फिन खाने भयो, दिमाग खाने। यज्ञ यहाँ चाहिँ मोरुल सया हानुन्जी के लेख्ने भनेर आल्या छुस्के सयो भनेको छ, बताइदिनु हुनेछ। यहाँ के लेख्ने भनेर हो बताइदिनु हुनेछ भन्यो। नाले भन्यो अन्जे थ्या नानन्जी भनेको छ, कहिले जन्माउनु भएको, कहिले जन्माउनु भएको डट सुसिमेन थेम्निदा, कहिले जन्माउनु भएको डट डट लेखेमा हुन्छ, डट डट लेखेमा हुन्छ। कहिले जन्माउनु भयो भने के लेख्ने? सङ्गाम भनेको शुभ नाम, कहिले जन्माउनु भएको भनेर सिङ न्योन ओलिल भनेको छ। जन्म वर्ष महिना र मिति, जन्म वर्ष महिना र दिन भनेको जन्ममिति भनेको है, जन्ममिति भनेको। अनि खोयाङ भनेको जन्मघर घर र छन्वा भनेको फोन नम्बर, फोन नम्बर है। हेर्नुहोस् त, अब यज्ञ मोरुल सयानन्जी आल्य सुस्के सयो यहाँ के लेख्ने भनेर उनलाई बताइदिनु हुनेछ। अन्जे थेनान्जी कहिले जन्मनु भएको भनेर डट डट सुसिमेन थेमिदा डट डट लेख्नु भएमा हुन्छ। कहिले जन्मनु भयो भनेपछि के लेख्ने त भन्दा हो जन्म वर्ष महिना र दिन भनेको जन्ममिति, जन्ममिति लेख्ने।
है। कहिले जन्मनुभयो भनेपछि जन्मित चाहियो नि त। अब 7 नम्बरतिर लागौँ। ल, थाउजू मिचुल छिन फुपुन भनेर चाहिँ अन्डरलाइन गरेकोमा है, यहाँदेखि गर्नु पर्यो। नेक थाइरोल चम्कासयो, सिफरोल मेसयो, युनिफर्मोल नेरसयो र थान्छुरुल पुरसयो। ल हेर्नुहोस्, अब नेकटाईलाई छामगुदा हुँदैन, नेकटाईलाई त फुल्दा अथवा मेदा हुन्छ, मिलेन। अब सिफरुल मेसयो हुन्छ, चेनलाई बाँधे हुँदैन, चेनलाई त नेरिँदा नेरिँदा ओर्लिँदा नेरिँदा ओर्लिँदा हुन्छ है, यो पनि मिलेन। अनि यो मैले अन्डरलाइन गरेको मात्रै हाइलाइट गरेँ, किनभने यो जान्दा पुग्छ तपाईँहरूलाई। युनिफर्म र नेरेसय भनेपछि युनिफर्म चाहिँ झारे हुँदैन, चेन झारे हुन्छ, मिल्दैन, चेन खोल्ने। र थान्छुरुल पुरसय भनेको पाँख खोल्ने, पाँख खोल्ने मिल्छ नि त। थान्छुरुल छामकुदा पनि हुन्छ, थान्छुरुल फुल्दा पनि हुन्छ, त्यही भएर सही त 4 नम्बर भयो। अब 8मा हेर्नुहोस्, अब यो अन्डरलाइन गरेको भाग है, यसमा पनि या के नुवासयो यहाँदेखि है, अब साया सिक्कुनुल नुवासयो, सा नुवासयो, छाङनुल यारा नुवासयो र सेताकी थाका थाका नुवासयो भनेको छ। अब गलत त बोल्न पनि अलिक गाह्रो हुँदैछ। यो के हो भन्दाखेरि यो चाहिँ यसको सूत्र के हो भन्दा भिएसटी प्लस आ य अ प्लस नुवासय हो कि, यसरी गराइदिन्छु मैले नुवासय है, यसरी भन्ने यो यसको व्याकरण चाहिँ यो भिएसटी प्लस आ य अ प्लस नुवासय भने इ राखेँ, डट डट इ राखेँ अथवा राख्नुभयो सबै हुन्छ, इ राखेँ हुन्छ, इ राखेँ। अब हेर्नुहोस् यहाँ, अब यसको सूत्र चाहिँ के, सजिलो सूत्र के छ भन्दा यो त लामो भयो, ओरामा आ, इआईमा य, बाङ्साइमा अ, आधामा ए भन्नुहुन्छ, यो लामो तरिका हुन्छ। यसलाई के गर्नु भन्दा भिएसटीलाई अनौपचारिक बनाउने, भिएसटीलाई अनौपचारिक सजिलो हुन्छ कि तपाईँहरूलाई, भिएसटीलाई अनौपचारिक बनाउने, भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर नुवासय राखिदिने। यो सूत्र प्रयोग गर्ने त सजिलो हुन्छ। भिएसटीलाई अनौपचारिक बनाउनु, अन्तिममा आएको योलाई हटाएर नुवासय राखिदिन्छ। हो कि हेर्नुहोस् है त, यहाँ जानुहोस् त, अब याक आधामा हेर्नुहोस् है, याक आधाबाट भएको नि त, ए य एक आधाबाट के भयो यसको ए याक हे यो भयो है, अनौपचारिक। यसलाई यो काटिदिनुहोस्, याके नुवासय मिल्यो नि त, याके नुवासय मिल्यो नि त। अब 2 नम्बर हेर्नुहोस् है त, सिक्कनुल साया नुवासय, सादाबाट है, सादाबाट सादाको अनौपचारिक के हुन्छ, सायो हुन्छ, योमा सा नुवासय हुन्छ, सा नुवासय हुन्छ है। तर यहाँ त के छ, सा आ छ, यो मिलेन, यो किन सा आ हुँदैन, सा नुवासय हुन्छ, बुझ्नुभयो। त्यसै गरेर 3 नम्बरमा य र नुवासय हेर्नुहोस् है, यल्लाबाट, यल्लाको के हुन्छ, यल्लाको अनौपचारिक यरयो हुन्छ, यरयो हुन्छ है, यो हट्छ, य र नुवासय, ए य र नुवासय, यो पनि मिलेन, यारा भयो। अब सेतागुल थाक्ताबाट है, थाक्तामा के हुन्छ, थाकायो हुन्छ, थाकायो हुन्छ, अनौपचारिक थाक्ताको थाकायो हुन्छ, बुझ्नुभयो नि। थाका यो हट्यो, थाका नुवासय भयो नि त, थाका नुवासय, यहाँ थाका छ नि त, मिलेन। भन्दा यसको सही उत्तर 1 नम्बर भयो। यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको यो हटाएर नुवासय राखिदिने, सकिएको त, सजिलो भाषा है, यो बुझ्नु होला। 7 नम्बर सार्नुहोस् एकछिन, यसरी यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको यो हटाएर अनि बनाउने, बुझ्नुभयो? क्लियर हेर्नुहोस् है, राम्रोसँग बुझ्नुपर्छ।
अब 9 नम्बरमा जाउँ। अब यो ख्वान्गेनुन भन्ने चाहिँ सम्बन्धित भएको कुरा। फेबेकुल थुरिदा भनेको चाहिँ विवाहपछिको ढोक टक्र्याउनु। फेबेक भनेको विवाहपछिको ढोक है, विवाह पछिको ढोक टक्र्याउनु। यो भनेको विवाह गरेपछि कोरियामा बेहुला बेहुलीका बुवा आमालाई अनि बेहुलीले अनि बेहुलाले ढोक गर्छन् कि बुवा आमा लगायत आफन्तहरूलाई बेहुलीले ढोक गरिन्छ भन्छ, त्यसलाई फेबेकुल भन्छ। फेबेक भनेको त्यही हो, थुर्दा भनेको टक्र्याउनु। अब यो के हो भने केसँग सम्बन्धित छ? सिपदुरी भनेको घर पैँचो, पैँचो भने घर सदाको पार्टी भनेपछि पैँचोको संस्कार भने पनि भयो। हुन भनेको संस्कृति संस्कार। अनि शिक्षा एजल खाना खाने संस्कार, खाना खाने संस्कार है, खाना खाने संस्कार। अनि खेरोन मुनुवा भनेको चाहिँ विवाहको संस्कार, विवाहको संस्कार, विवाहको संस्कार, संस्कृति एउटै हो। अनि हानगुई मेङ्जल भनेको कोरियाका चाडपर्व। ल हेर्नुहोस् त, अब यो चाहिँ फेबेकुल थुरिदा विवाहपछिको ढोक चाहिँ टक्र्याउनु भनेको केसँग सम्बन्धित छ भन्दा यो चाहिँ खेरोन मुनुवासँग हुन्छ है, विवाहको संस्कार अथवा संस्कृतिसँग सम्बन्धित हुन्छ। याद गर्नुहोला। सिपतुरी मनुवा घर पैँचो घर सदा पार्टी भन्ने बुझिन्छ। अनि शिक्षा एजल खाना खाने संस्कार, खेरोन मुनुवा, खेरोन भन्ने खेरोन खेल होन हुँदैन, खेरोन हुन्छ। अनि हानकुकी मिङजल भन्ने छ कोरियाको चाडपर्व। यसको सही उत्तर 3 नम्बर भयो। केसँग सम्बन्धित भनेको छ नि त, 4 नम्बर होला। 10 नम्बरमा जाउँ। अब फुचिदा भनेको चाहिँ फिस्तानमाल भनेको चाहिँ उस्तै कुरा होइन त। फुचिदा, फुचिदा भनेको पठाउनु, यसको सिमिलर वर्ड खोजेको छ है। हेर्नुहोस् त, फुचिदा, यो फेरि फुचिदा भनेको टाँस्नु हो, जस्तो कुनै कुरा टाँस्ने हुन्छ नि त, टाँस्ने। फाल्सुङ आधा पठाउनु। अनि फाकिदा भनेको ठोक्नु, फाकिदा हुन्छ है, फाकिदा हुन्छ, ठोक्नु, ठोकिनु, फाकिदा। अनि फार्दा भनेको दल्नु। ल हेर्नुहोस् त, फाकिदा फाक्ताबाट है। अनि फुचिदा, अनि फाल्सुङ आधा, फाकिदा र अनि त्यसपछि फार्दा। यसको सही उत्तर के भयो त? पठाउनु, पठाउनु चाहियो नि त। 2 नम्बर भयो है। 11 जानुहोस्। अब यो ग्राफ हो, यसमा नमिल्ने कुरा छान्नुहोस् भनेको छ, माथियानु भनेको चाहिँ नमिल्ने कुरा छान्नुहोस्। यो ठाउँ खेङसाङ नाम्दो भनेको चाहिँ ठाउँको नाम है। खेङसाङ नाम्दो भनेको चाहिँ एउटा प्रान्त हो। दो भनेर जोडियो भने कोरियाको भाषामा प्राय गरेर है, दो भनेर जोडियो भने त्यो चाहिँ प्रदेश के, हाम्रो यहाँ बागमती प्रदेश, गण्डकी प्रदेश भनेर भने जस्तै कोरियामा चाहिँ दो भनेर चाहिँ प्रदेश हुन्छ है, प्रदेश। अब दिएको यो खेङसाङ नाम्दोको प्रदेशको छियक भनेको क्षेत्रमा सालगो इनुन भनेको बसिरहेका वेकिन कुलुजा दुरुई विदेशी कामदारको इलानुन काम गर्ने सिगान समय छोसान गतिमिदा। छोसा भनेको चाहिँ सर्वेक्षण भन्छ, सर्वेक्षण गरे। यो चाहिँ खेङसाङ नाम्दो प्रदेशमा बस्ने मानिसहरूको, विदेशी मानिसहरूको चाहिँ एउटा सर्वेक्षण गरेको रहेछ। सर्वेक्षण गर्दाखेरि कति घन्टासम्म मान्छेहरू चाहिँ कोरियामा गएर जो कम्पनीमा काम गर्छन् यो खेङसा नाम्दोमा भनेर चाहिँ यसो सर्वेक्षण गरिरहेको छ। त्यो सर्वेक्षणको बारेमा है याद गर्नुभयो। अब यसमा एक दिनमा काम गर्ने समय इल खुल्लो सिगान भनेको छ। अब जस्तो 21.5ले 8 घन्टादेखि 10 घन्टा काम गर्ने रहेछन् है। अनि 40.9ले चाहिँ 10देखि 12 घन्टा काम गर्ने रहेछन्। अनि 12 घन्टाभन्दा बढी काम गर्ने मान्छे 29.6% रहेछन्।
यसरी चाहिँ गराएको छ। अब 8 घन्टाभन्दा कम गर्ने मान्छे भनेको 8% मात्रै रहेछन्। हुन त 8 घन्टासम्म नर्मल्ली गर्नै पर्छ, त्यो पनि एउटा सर्वेक्षण भयो है। यहाँ चाहिँ विदेशी मान्छेहरू खेङछा नाम्दोमा जुन क्षेत्रमा बस्छन् विदेशी मान्छेहरू, त्यो मानिसहरूको चाहिँ एउटा सर्वेक्षण गरेको रहेछ त्यहाँ बस्ने विदेशी मानिसहरूको। यसरी पर्सेन्टेजमा 8 देखि 10 घन्टा गर्ने 21.5, अनि 10 देखि 12 गर्ने 40.9, 12 घन्टाभन्दा बढी गर्ने 29.6 र अब 8 घन्टा चाहिँ भन्दा कम गर्ने मान्छे 8%। अब यसमा मिल्ने कुरा भनेको छ नमिल्ने कुरा भन्दाखेरि माची आउनु भनेको छ, नमिल्ने कुरा छान्नुहोस् है। ल हेर्नुहोस् है त। हरे यालसिगान इसाङ इलान सारामी छिलसी प्रोचुम थेमिदा भनेको छ। दिनमा 10 घन्टाभन्दा बढी काम गर्ने मानिसहरू चाहिँ 70% बढी छन् भनेको छ। हो कि होइन हेर्नुहोस् त। दिनमा 10 घन्टाभन्दा बढी भनेपछि यो 40.9 भयो, यो चाहिँ छ नि त। यसले फेरि 10 घन्टाभन्दा बढी भनेपछि यो पनि त जोडी 12 घन्टाभन्दा माथि गरेको यो पनि बढियो, 29.6 भनेको छ। 29.6 भनेपछि 70% लगभग त भयो नि, यो मिल्यो। अनि हारुए यदोल सिगान इहारो इलान सारामी फालप्रो पुन इम्निदा भनेको छ। दिनमा 8 घन्टाभन्दा कम इहा भनेको छ, भन्दा कम काम गर्ने मानिसहरू 8% केवल मात्र छन् भनेको छ। हेर्नुहोस् त, यहाँ लेखेको छ 8 घन्टाभन्दा कम गर्ने मान्छे 8% छन् भनेको छ, यो पनि मिल्यो। अनि यी छियाकै खुल्लो जाजुङ भनेको छ, यो क्षेत्रको कामदार मध्ये, जुङ भनेको मध्ये है। अनि छलमानी भनेको छ आधा, छलमान भनेको आधा है, आधा आधा दिनमा 8 घन्टा काम गर्छन् भनेको छ। यो क्षेत्रका कामदारहरू चाहिँ आधा आधा 100% मान्छ, 100मा आधा जतिले चाहिँ दिनमा 8 घन्टा गर्छन् भनेको छ। 8 घन्टा काम गर्ने मान्छे हेर्नुहोस् त, 8 घन्टा काम गर्ने मान्छे भनेको आधाभन्दा बढी छन् भनेको छ, त मिलेन, मिलेन छैन नि त यहाँ। 8 घन्टाभन्दा बढी त 8 देखि 10 को 21 जम्मा। अनि अब यी छियाकै खुलोजा जुङ साम्सप्रोचुम भनेको छ, यो क्षेत्रको कामदारमा 30% जति हारुई फान भन्ने छ, दिनको आधा जति चाहिँ काम गर्छन् भनेको छ। यो क्षेत्रको कामदारहरू चाहिँ 30% जति भनेको छ। 30% जति भनेको दिनमा 24 घन्टा हुन्छ। 24 घन्टामा यहाँ के भनेको छ भन्दाखेरि लगभग 30% जति मान्छेहरूले दिनको आधाभन्दा बढी काम गर्छन् भनेपछि त मिल्यो नि त। 29.6 छ भनेपछि लगभग मिल्यो नि त, बुझ्नुभयो? यो पनि मिल्यो। सही उत्तर कुन भयो त? इन्टु लागेको नमिल्ने कुरा भनेको छ नि त, 3 नम्बर भयो सही, बुझ्नुभयो? ल, यो क्षेत्रको कामदारमध्ये 30% जति चुम भनेको छ, जति लगभग हारको एक दिनको फान इसाङ भनेको छ, आधाभन्दा बढी काम गर्छन् भनेको छ। हो, यहाँ छ नि त, लगभग 12 घन्टाभन्दा बढी काम गर्ने मान्छे त 29.6 छन्। 29.6 भनेको लगभग हो नि त 30% त, त्यही भएर यो मिल्यो। भनेपछि सही उत्तर चाहिँ 3 नम्बर भयो है। तिनवटा सही भयो, एउटा गलत भयो। यहाँ के भनेको छ? नमिल्ने कुरा छान्नुहोस्, त्यही भएर सही उत्तर 3 नम्बर भयो। 12 जानुहोस्। अब फिनखाने है, फिनखाने आयो भने मोजङ्गोल सिम्की छने भनेको छ है, बिरुवा रोप्नु अघि डटटुल पुरिम निदा डटर छरिन्छ। क्रमेन त्यसो गरेमा ताङ्गे भनेको छ जमिनमा याङ याङ भनेको छ कि पौष्टिक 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 पौष्टिक, अनि पौष्टिक तत्त्व चाहिँ माना ज्यास भनेको छ धेरै भयो हुँदै गएर छाकमुनी भनेको छ वनस्पति बिरुवा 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 थुन थुन हागे भनेको छ बलियो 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 भई छाराल सिसुम्दा भनेको छ हुर्कन सक्छ भने, छारादा भनेको सप्राउनु बढ्नु। ल हेर्नुहोस्, बिरुवा रोप्नु अघि डटरुल डटर छरिन्छ, खुर्न क्रमेन त्यसो गरेमा ताङ्गे जमिनमा याङ याङ बुने माना ज्यास भनेको छ अथवा पौष्टिक तत्त्व चाहिँ धेरै हुँदै गएर छाङमुरी छाङमुरी भनेको छ बिरुवा अब थोनथोन आगे बलियो हुने गरी छारल सिसिन्दा हुर्कन सक्छ अथवा बढ्न सक्छ भनेपछि डटर छर्ने भनेको छ। के छर्ने होला? नोङ्याक भनेको कृषि औषधि, कृषि औषधि। नाग्याप भनेको झरेको पात, झरेको पात। खरुम भनेको कम्पोस्ट मल, कम्पोस्ट मल। स्यात भनेको बिउ के छर्ने होला बुझ्न सक्नुहुन्छ? कृषि औषधि छर्ने हो र बिरुवा रोप्नुभन्दा अगाडि? बिरुवै छैन कि कृषि औषधि छर्ने हो र? भएन। अनि झरेको पात के छर्ने हो र? होइन, भएन। अनि बिउ छर्न पनि भएन। भनेपछि कम्पोस्ट मल हुन्छ। अब पहिला पुरानो बुकमा चाहिँ कम्पोस्ट मललाई चाहिँ छुदा पनि राखेको थियो, तर यसमा चाहिँ खरमूल छुदा नभएर खरमूल पुरिदा पनि राखेको छ है, याद गर्नु होला नि। फेरि खरमूल पुरिदा पनि हुन्छ। हेर्नुहोस् त, कम्पोस्ट मललाई चाहिँ छर्ने, बिरुवा रोप्नु अघि कम्पोस्ट मललाई छर्ने है। 2 नम्बर, 3 नम्बर भयो सही उत्तर। त्यहाँ जानुहोस्, फिनखाने है। इभन छुसक, यसपटकको छुसकको यनु भनेको छ, लामो विधा, लामो विधा है। लामो विधामा खोयाङ छिङ्गुदुरुल हागो भनेको छ। अब खोयाङका साथीहरू सँगसँगै भनेको हागो खाची सँगसँगै छिबेस खोयाङ उम्सिकुल मान्द्र भनेको छ। खोयाङको खाना बनाएर खायौँ भनेको छ, खायौँ धेरै साथीहरू त खायौँ भयो नि त। कुरीको अनि छनेगेनुन साँझमा चाहिँ फोरुम दारुल फोगो, पोरुम दाल भनेको पूर्ण चन्द्रमा है, पूर्ण चन्द्रमा, जस्तो चन्द्रमा, पूर्ण चन्द्रमालाई हेरेर सोनुल भनेको छ। सोन भनेको चाहिँ बर, बर डट बर के हो बुझ्नु है, बर डट गर्ने बुझ्नु होला। अब यहाँ के भयो भन्दा यसपटकको छुसकको लामो बिदामा खोयाङ साथीहरू सँगसँगै घरमै खोयाङ उम्सिक बनाएर खायौँ। अनि कुरीको अनि छनेगे साँझमा फोरुम दारुल फोगो भनेको पूर्ण चन्द्रमालाई हेरेर सोनुल बरलाई डट डट भनेर, बर के गर्ने, बरलाई छारिदाबाट छारे सुन्दा है, छारिदा भनेको सेटअप गर्नु हो, सेटअप गरेँ अथवा मिलाएँ भने पनि हुन्छ, मिलाएँ। अनि फिरासुन्दा फिल्ला भनेको चाहिँ माग्नुहुन्छ बर है, बर माग्नु, बर मागेँ। मान्दा सुन्दा बनाएँ। अनि छाङमा सुन्दा भनेको तयारी गरेँ। अब बरलाई के हुन्छ त भने बुझ्नु है, बरलाई के हुन्छ, सोनुल फिल्ला हुन्छ। सोनुल फिल्ला भनेको बर माग्नु हुन्छ, बुझ्नु होला। त्यसमा यसको चाहिँ सही उत्तर यो भयो, बर मागे हुन्छ, बुझ्नुभयो। जस्तो हिजो चाहिँ पूर्णिमा थियो, हिजो पूर्णिमा थियो, बुद्ध जयन्ती थियो। हिजो पूर्णिमा र बुद्ध जयन्ती थियो भनेदेखि चाहिँ अब अहिले बुद्ध जयन्तीमा चाहिँ बुद्ध जयन्तीमा 7 दिन बिदा भयो नि त। बुद्ध जयन्तीमा चाहिँ बरहरू माग्छ मन्दिर भन्नाले गुम्बाहरूमा गएर मलाई यो पुऱ्याइदियो यो पुऱ्याइदियो भने जस्तै पूर्णिमा दिनुपर्छ। पूर्णिमाको पूर्ण चन्द्रमालाई हेरेर उनीहरू चाहिँ बर माग्छन् छुसकको बेलामा। सही उत्तर कुन भयो त? बर मागे भयो है। अब 14मा जानुहोस्। अब यो पनि खातुन गसुन भनेको छ अथवा उस्तै कुरा छान्नुहोस् भनेको छ। नानुन अनुल यङ्गा ग्वानेछ फिल्म हलमा होयन खात भनेको सदस्यता कार्ड, सदस्यता कार्ड भन्नु है। म चाहिँ आज फिल्म हलमा यङ्गागवान मान्दा सुन्दा भनेको छ अथवा होयन खात भन्ने सदस्यता कार्ड बनाएँ। यी खादगा इस्म्यान यो कार्ड भएमा सेङ्गिरे जन्मदिनमा यङ्गाफ्यो प्लेनको फिल्मको टिकट इच्छन भनेको छ 2000 सागे सस्तो गरी सालसु सिन्दा किन्न सकिन्छ अरे। यो सदस्यता कार्ड भएपछि जन्मदिनको बेलामा चाहिँ 2000 वन चाहिँ सस्तो गरी किन्न सकिन्छ। अनि थाउमदाल भनेको अर्को महिना छिरोल 7 महिनाको 7 तारिक है, छिरिल भने 7 महिना ने सेङ्गिल इम्निदा मेरो जन्मदिन हो रहेछ। त्यसैले खुनारुन त्यो दिनमा यङ्गारुल पोरेको हामीदा त्यो दिनमा चाहिँ फिल्म हेर्ने योजना छ, विचार छ। यो होयन खाइ बनाइयो भनेदेखि फिल्म हेर्न जाँदा जन्मदिन परेको बेलामा चाहिँ त्यो दिन चाहिँ 2000 वन सस्तो पर्ने रहेछ कि। जस्तो चन्द्रगिरीमा पनि चन्द्रगिरी केबल कार्यालय बेला बेलामा जन्मदिनकै दिनमा चाहिँ आफूले प्रुफ गर्ने कागजपत्र लिएर गइयो भनेदेखि डिस्काउन्टमा दिने भनेर बेला बेलामा चाहिँ विज्ञापन गरिरहेको हुन्छ नि, त्यस्तै भने अहिले जन्मदिनको दिन चाहिँ कम रकममा हुन्छ भने। भनेपछि यसले चाहिँ सदस्यता कार्ड चाहिँ बनाएछ। सदस्य कार्ड बनाइसकेपछि यो कार्ड बनाएमा चाहिँ अर्को 2000 चाहिँ सस्तो गरी हेर्न पाइँदैछ। अर्को महिना यसको चाहिँ 7 महिनाको 7 तारिक चाहिँ अब यसको चाहिँ जन्मदिन रहेछ। यो दिन चाहिँ यसले चाहिँ अलिक सस्तो गरी चाहिँ फिल्म हेर्ने योजना भएर यो चाहिँ सदस्यता कार्ड बनाएको रहेछ। अब हेर्नुहोस्, मिल्ने कुरा छान्नुहोस् भनेर।
यो होयन खादुन इच्छा निदा भनेको छ। सदस्यता कार्ड चाहिँ 2000 वनको भनेको छ, होइन 2000 डिस्काउन्ट गरेर यसले पाउने मिलेन। अनि सेङ्गिरे होयन खादुल मान्दा सुन्दा भने जन्मदिनमा सदस्यता कार्ड बनाएँ भने जन्मदिन त आउने छ नि त, भएन। अनि नानुन थाउमदा छिरिरे अब यङहरू सागै फुल सुसिम्दा भनेको छ। म चाहिँ अर्को महिनाको 7 तारिक फिल्म सस्तो गरी हेर्न सक्छु भनेको छ, हो नि त, सस्तो गरी हेर्नु त पाउनु भयो नि, बुझ्नु यही भयो। यहाँ यसले अर्को महिना 2000 बचाउनलाई त सदस्यता कार्ड पनि हो नि त। अनि इल्जुल तोङान यङारुल इच्छान फुल सुसिन्दा भनेको छ, हो एक हप्ताको अवधि फिल्म 2000 मा हेर्न सकिन्छ भनेको छ, भएन। सही उत्तर के भयो भन्दा 3 नम्बर भयो। खास अर्को महिना यसको जन्मदिन रहेछ, 7 महिनाको 7 तारिक, त्यो दिन चाहिँ सस्तो गरी फिल्म हेर्न पाइन्छ भनेर अहिले सदस्यता कार्ड भएको रहेछ कि, त्यो भने सदस्य दर्ता गरेको रहेछ। सही उत्तर 3 नम्बर भयो है। अब सिगम अहिले नाजुन थेरी भनेको छ है, होचो भनेको कम उमेर भन्नाले अब थेरी भनेको चाहिँ एउटा पद हो कि, त्यस्तो फान्जाङ हुन्छ, थेरी हुन्छ। अब सानो पद भएको थेरी, सानो पद भएको थेरी छासिन बोधा आफूभन्दा नोफुन भनेको छ उच्च, किम हुन हो, किम हुन फुजाङ भनेको छ, किमुन फुजाङलाई फुरुल्ते बोलाउँदाखेरि अतक्कै हामीले क्या भनेको छ। अब यो थेरी भनेको चाहिँ सानो पदको भयो, थेरीले फुजाङलाई बोलाउँदा कसरी बोलाउँछ भनेको कि बुझ्नु होला। यो पनि पद हो, यो पनि पद हो, निम भने त जोडिन्छ नि। थेरीले फुजाङलाई बोलाउँदा के हुन्छ भनेर भने त्यही भने त हो नि। अब थेरीले अब आफूभन्दा उच्च भएको फुजाङलाई बोलाउँदा कसरी बोलाउने भनेर भनेको छ। किन भन्दा सानो पदकोले ठुलो पदकोले बोलाउँदा जहिले पनि याद गर्नु होला निम जोड्नै पर्छ, त्यही नि हो, सही छ। अब छासिन बोधा आफूभन्दा छिकुप भनेको छ पद नोपुन सारामेगे पद उच्च भएको मानिसलाई छोन्देरुल, छोन्दे भनेको शिष्ट है, शिष्ट आदर, हागो आदर गरी इरुम थुए नामको पछाडि निम इरागो हामेन थेम्निदा भनेको छ। निम भनेर गरेमा हुन्छ भनेको, निम जोडीमा हुन्छ भनेको। छिकुपी नाजुन सारामुन भनेको छ पद कम भएको, पद सानो भएको मानिसलाई चाहिँ इरुम थुए नामको पछाडि छिक्कुपुल पुच्छ भनेको छ पद तासी फुरुगना बोलाउने भए सी रागो हामीदा भनेर सी भनेर भनिन्छ। भनेपछि यसले यसलाई बोलाउँदा फेरि हो, अब नाम भनेर चाहिँ सी थपिदिए भयो, फल्नु डट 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 सी थेरी सी भनेर भन्नुभयो, तर यसले यसलाई बोलाउँदाखेरि यहाँ चाहिँ निम जोड्नै पर्यो, फुजाङ निम भन्नु पर्यो। अब यो कुन फुजाङ रहेछ भन्दाखेरि यो किम हो, किमुन भनेको यो चाहिँ नाम हो, नाम हो, र यसको पद चाहिँ फुजाङ हो। भनेपछि यसले बोलाउँदा के भन्नु भन्दा किम हुन फुजाङ निम भन्नु पर्यो। किम हुन यो नाम भयो अनि फुजाङ निम भन्नु पर्यो। किम हुन फुजाङ निम कहाँ छ? यहाँ छ। यही भयो। के भन्दा सानो पदकोले ठुलो पदकोलाई बोलाउँदाखेरि निम जोड्नै पर्छ। किम हुन फुजाङ निम भयो। फुजाङ निम भनेको खोङजाङजाङ निम भन्दा प्रोडक्सन म्यानेजर भन्दा सानो पद हो। थेरी चाहिँ अलिक सानो, फान्जाङभन्दा माथिल्लो पद चाहिँ थेरी हो है। थेरीलाई जोड्दाखेरि निम बोल्ने हो। अब यहाँ जानुहोस् 16मा। अब यो चाहिँ यस्तो दिइरहेछ है। यी फ्युजन मुसुन्तु तिप्निका भनेको छ, यो सङ्केत के को भनेको छ हेर्नुहोस्। यी खोसै मुरुल मासिमेन उयो भन्दा यो ठाउँमा हो पानी पिएमा खतरा हुन्छ भनेको छ, होइन, यस्तो यो स्विमिङलाई काटेको छ नि त। यी खोसै मुरुल मासेदो केन्सा सुन्दा यो ठाउँमा पानी पिए पनि हुन्छ भनेको छ, भएन। यी खोसेस स्विङ हामेन उयो हाम्दा अथवा यो ठाउँमा स्विमिङ गरेमा खतरा हुन्छ है भयो। र यी खोसेस स्विङ हेतु केन्सा सुन्दा अथवा यो ठाउँमा स्विमिङ गरे पनि ठिकै हुन्छ भनेको छ, तर होइन स्विमिङलाई काटेको छ नि त, त्यो गरेको छ। सही उत्तर 3 नम्बर भयो। मुसुन्तुत भनेको चाहिँ कुन अर्थ हो यसको भने यो सङ्केतको अर्थ के हो भनेको। अब 17तिर लागौँ, यसो पानी पनि पिउँ, हजुरहरूले हेर्दै गर्नु। यसमा के भनेको छ हेर्नुहोस् त। अब यी खुरी भनेको वाक्यांशको हरफको नियङ्गवा विषयसँग थारुङ्गत भनेको चाहिँ फरक कुरा है। फरक कुरा के हो भनेको छ, छान्नुहोस् भनेको छ, फरक कुरा है। छन् म चाहिँ हिउँदे छन्वा भनेको मोबाइल, फुफुमुल मान्दुन भनेको छ। फुपुम भनेको पाट पूर्जा है, पाट पूर्जा बनाउने कारखानामा इलाको सुन्दा काम गरिरहेको छु। म चाहिँ मोबाइलको पाट पूर्जा बनाउने कारखानामा काम गरिरहेको छु। छोबुन छाक्कजाङ छ छोप्ता, छोप्ताबाट छोबुन भनेको साँगुरो, साँगुरो कार्यस्थलमा यारा सारामदुल भनेको धेरै मानिसहरू सँगसँगै वा हामी के भने सँगसँगै इल हाल्ते हो हाल्ते मुने भनेको छ। काम गर्ने बेलामा चाहिँ हो छाकपजाङ आनुन भनेको छ। कार्यस्थलको भित्र खोङ्गी भनेको हावा है, हावा। अनि छोची आन्सुम्दा भनेको अब साँगुरो ठाउँमा धेरै मान्छेले काम गरेपछि त हावा राम्रो भएन नि त, राम्रो हुँदैन। छेगा हाको हिँड्नुन् भनेको छ। मैले गरिरहेको इरुन काम चाहिँ मन्जीका, मन्जी भनेको धुलो है, धुलो। अनि मानी नानुन छाकप इकिते मुनि अथवा धेरै धुलो आउने भएकोले गर्दा थ हिन्दू निदा भनेको अझै गाह्रो भएको छ। खिचिमुल नाल्ते भनेको छ। खिचिम भनेको खोकी, खोकी आउँदाखेरि अनि नाल्ते मादा आउँदाखेरि तातो तान मुलिना अथवा तातो पानी वा छारुल मासीको इसुम्दा भन्ने छ। चिया पिइरहेको छु। अब साँगुरो ठाउँमा धेरै मान्छेले काम गरिरहेका छन् अनि चाहिँ खोकी लागेको बेला तातो पानी र चिया पिउँछु। अनि ख्रन्दे खिचिमुल ख्रन्दे तर अनुरुनाथ चाहिँ खिचिमुल थ भनेको छ। खिचिम अझ अझ सिमेजेस भनेको छ। सिम हादा भनेको अलि जटिल हुनु, अलि बढी हुनु, बढी भएर भनेको खोकी अलि बढी भएर छोथे भनेको बिचमा काम छोड्ने है, बिचमा काम छोड्नुलाई छोथे भन्छ, काम छोड्नु है, छोथे आधा भन्छ। छोथेहरू लागो बिचमा काम छोडेर फेउने खासुम्दा भनेको हस्टेलमा गएँ। छोथे आधा वैछु लादा भनेको बिचमा काम एकैछिनलाई बाहिर जान्छ फेरि आउँछ। छोथेमा त्यो दिनलाई काम आउँदैन, भोलिपल्ट मात्रै आउँछ। अब छोथेहरू लागो बिचमा काम छोडेर हस्टेलमा गएँ भनेर अब यसमा मिल्ने फरक कुरा भनेको छ। ल हेर्नुहोस्, यी सरमी इलान छाकप जाङ्गी नल्जी आन्सुन्दा यो मानिसले काम गर्ने ठाउँ चाहिँ फराकिलो छैन, साँगुरो छ भन्नु र फराकिलो छैन भने एउटै त हो नि, मिलेन। यो चाहिँ नल्जी आन्सुन्दा यो त मिल्यो मिल्यो, तर यहाँ फरक कुरा भनेको छ नि त। यी सारामुन फेङ्गोने खारेको छोथेरोले सुन्दा भनेको छ। यो मानिस चाहिँ हस्टेलमा जाने भनेर बिचमा काम छोडिएको मिल्यो, मिल्यो नि त। अनि यी सारामुन मन्जी तेमुने खिचिमुल हाम्दा भनेको छ। यो मानिस चाहिँ धुलो कारणले गर्दाखेरि खोकी लागेको हो नि, यो पनि मिल्यो। यी सारामुन छाकपजाङ्गे छुवस भने जाडो भएर भनेको, जाडो भएर खाम्किए खल्ले सुन्दा रुगा लाग्यो अरे। यो मानिसको चाहिँ कार्यस्थलमा जाडो भएर रुगा लाग्यो त होइन नि त, धुलो बढी भएर खोकी लाग्यो अरे त्यही। भनेपछि यो भयो नमिल्ने। भनेपछि सही उत्तर कुन भयो भन्दा यो 4 नम्बर भयो, सही उत्तर 4 नम्बर भयो। तिनवटा मिल्ने भयो, एउटा फरक भनेको छ नि त, फरक भनेको सही उत्तर हो यहाँ। त्यसमा सही उत्तर 4 नम्बर भयो। चौका दाउ चौका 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 4 नम्बर भयो मिल्ने चाहिँ। ल 18तिर लागौँ, 18 जुङ्गामा 18, ल जुङ्गामा 18मा है। ल हेर्नुहोस् यहाँ, अब यहाँ के भनेको छ भन्दा खातुन गर्छन् भनेको छ, उस्तै कुरा भनेको छ। अब हेर्नु छे आठौँ रहेछ है, यो कार्यक्रम चाहिँ आठौँ रहेछ। उम्सिक मुनुवा छुक्जे भनेको छ है, खानाको संस्कृतिको छुक्जे भनेको छ, पर्व अथवा उत्सव महोत्सव। अनि खिगान अवधि 2016 को 8 महिनाको 20 तारिक शनिबार र आइतबार चाहिँ 21 तारिक। छाङ्सो भनेको छ यो ठाउँको नाम भयो। हिंसा विषयको यो चाहिँ उत्सवको विषय चाहिँ के रहेछ भन्दा हानकुक छन्थोङ योरी भनेको कोरियाको परम्परागत पकाउने र मुर्यो हो, मुर्यो खाने र अनि छेम हिंसा भनेको छ हो चाहिँ अनुभवको उत्सव। र छेमुल वनावासिन भनेको उत्सवमा सहभागी हुने मानिसहरू हेन्जाङ्गे छ यही क्षेत्रमा शिक्षक भनेको छ आफै स्वयं सिन्चङ हाँसी फारमदा भनेको आफै गएर निवेदन दिनुपर्ने हुन्छ। एउटा कार्यक्रम रहेछ कि आठौँ रहेछ, खाना बनाउने अनुभव गर्ने, खाना बनाउने तरिकाहरू, कोरियाको परम्परागत खानाहरू बनाउने एउटा महोत्सव लगाइरहेको रहेछ, त्यहाँ चाहिँ गएर कार्यक्रममा सहभागी हुन सकिँदैछ। यो भनेको चाहिँ 20 गते र 21 तारिक रहेछ, शनिबार आइतबार। ल हेर्नुहोस्, मिल्ने कुरा भनेको छ। छुक्जेनुन ओरे भनेको छ अथवा यो पर्व महोत्सव चाहिँ ओरे भनेको चाहिँ यो वर्षको छौँ भनेको फर्स्ट टाइम याल्लिदाबाट याल्लिदा भनेको खुलेको हो, फर्स्ट टाइम खुलेको भनेको छ, होइन यो आठौँ हो, मिलेन। छुक्जेनुन छुमार इथुल तोङान छिनिङ थेन्दा भनेको छ। यो महोत्सव छुमालको शनिबार आइतबार छुमालो, इथुल भनेको 2 दिन, हारु इथुल साउल नाउल हुन्छ नि त, 2 दिन अवधि छिनिङ थेन्दा भनेको सञ्चालन हुन्छ हो नि, छिनिङ थेन्दा सञ्चालन हुने यो भयो, 2 दिनमा भयो, छुमाल पनि भयो। अनि छुक्जेस छेमुल हारेमेन यागे अन्दा भनेको छ। यो पर्वमा महोत्सवमा यदि अनुभव गर्ने हो भने बुकिङ गर्नुपर्छ भनेको छ। बुकिङ गर्ने हो भने आफै सिधै गएर गर्ने यहाँ लेखेको छ, मिलेन। अनि छुक्जेस छन्थोङ यो रुल सा मकलसुक्त भनेको छ। यो महोत्सवमा परम्परागत खाना हो किनी खान सकिन्छ भनेको छ। किनी खाने होइन, मुर्यो भनेको छ। यहाँ त मुर्यो मुर्यो, त्यहाँ जाने सहभागी हुने, खाना बनाउन जाने, फ्रीमा बजाउने अनि घरतिर आउने भनेपछि मिलेन। सही उत्तर के भयो भन्दा 2 नम्बर भयो। तपाईँ रोटेट गरेर मोबाइलहरूमा हेर्नु भएको छ भनेदेखि रोटेट गरेर हेर्नु अलिक सहज राम्रो देखिन्छ कि भयो है। हेर्नुभयो, सही उत्तर 2 नम्बर भयो। ल अब 19मा जाउँ, अब सकिन लाग्यो है। ल अब यहाँ औई भनेको छ शब्दावली, शब्दावली 19 20मा शब्दावली नै आउँछ। पहिला पहिला त अब सोध्थ्यो, अब यसपटक मोडल चेन्ज गर्ने भने पनि औई चाहिँ छोड्दैन, किन भन्दाखेरि औई भनेको एकदमै महत्त्वपूर्ण हो। हेर्नुहोस् अब यहाँ फ्यना भनेको छ, फ्य भनेको धान है, धान, फोरी भनेको जौ, फोर्न पर्छ नि त, फोर्न पर्छ, जौ त भित्रपट्टि हुन्छ नि, त्यही भएर फोरी भनेको फोर्न पर्ने जौ। अनि ताउई भनेको इत्यादि इत्यादिलाई। अनि खदुवा भनेको छ, खदुदा भनेको भित्र्याउनु है, खदुदा अथवा सुवाकादा, बाली भित्र्याउनु, भित्र्याउँदै थोङ्सिए त्यही समयमा सनबेल भनेको छान्ने, छान्ने काम भनेको है, भित्र्याउने अनि सनबेल भनेको छान्ने, छान्ने कामलाई हानुन गर्ने नोङ्गप किगे भनेको कृषि मेसिन, कृषि मेसिन। धान जौलाई भित्र्याउने त्यही बेलामा फेरि त्यसलाई छान्ने गर्छ भनेपछि यो कुन मेसिन हो भनेको। अब फुनमुगी भनेको यो कृषि, फुनमुगी भनेको छ कृषि स्पेयर मेसिन, कि त्यो औषधिहरू छर्दाखेरि प्रयोग गरिन्छ नि त, कृषि औषधि छर्ने मेसिन है, स्पेयर मेसिन भन्दा पनि हुन्छ। खेङ्गुन्गी हाते ट्र्याक्टर, हाते ट्र्याक्टर, हाते ट्र्याक्टर ट्याट्टा गर्छ नि त्यही हो। अनि छल्दान्की, यो छल्तान्की भनेको चाहिँ फलाम काट्ने मेसिन, फलाम काट्ने मेसिन। कम्बाइन भनेको, कम्बाइन भन्छ इङ्ग्लिसमा, धान काट्ने मेसिन अथवा बाली काट्ने मेसिन भन्ने, धान र गहुँ धान र जौ भनेको छ, त्यही भएर बाली काट्ने मेसिन, बाली काट्ने मेसिन। अझ सहिलो धान काट्ने मेसिन भन्ने पनि हुन्छ है, धान काट्ने मेसिन, धान जौ पनि जोडियो भएर मैले चाहिँ बाली काट्ने मेसिन भनेको, खेती बाली काट्ने मेसिन भनेपछि सही उत्तर यो भयो। काट्छ, भित्र्याउँछ अनि त्यही बेला छुट्याइदिन्छ, पराल छुट्टै धान छुट्टै गराइदिन्छ नि, देख्नु पनि होला त्यो कम्बाइन। लास्ट है 20 नम्बर क्वेसन, यो पनि अवै नै हो, मिल्ने कुरा भनेको छ, मिल्ने कुरा है। अब छन्तोङ जगिन भन्ने छ परम्परागत भनेको, परम्परागत कोरियाको छुतेक भनेको हाउजिङ, हाउजिङ, हाउजिङ। अनि याङसिक भनेको छ, याङसिक भनेको के हुन्छ भन्दाखेरि यो चाहिँ ढाँचा, ढाँचा हुन्छ, यो ढाँचा, ढाँचा हो। अब हाउजिङको ढाँचा हो भनेको बस्ने घरको, छुतेक हाउजिङ भनेको घर त हो नि। परम्परागत कोरियाको बस्ने ढाँचालाई भनिन्छ। छायन भनेको प्रकृति, प्रकृति र छोवा भने चाहिँ, छोवा भनेको मिलन, प्रकृतिसँग मिलन हुने कि मिल्ने मिलन। छुङयोसी भनेको छ महत्त्वपूर्ण र खेजरो ऋतु, ऋतु परिवर्तन, ऋतु परिवर्तनसँग मिल्ने, मिलाइ मिल्ने, ऋतु परिवर्तनसँग मिल्ने। अनि सिरोङजक भनेको चाहिँ, अब सिरोङजक भनेको त्यहाँ व्यावहारिक भन्दा हुन्छ शैली भाषा, व्यावहारिक, व्यावहारिक, व्यावहारिक। अनि सल्गे, सल्के भन्छ यिनीहरूले, सल्के भनेको चाहिँ यो डिजाइन भन्छ, डिजाइन, डिजाइनको एउटा विशेषता हो, विशेष हो। ल हेर्नुहोस्, अब परम्परागत कोरियाको बस्ने ढाँचा अनुसार भनिन्छ, यो चाहिँ प्रकृतिसँग हो, प्रकृतिसँग मिलन र महत्त्वपूर्ण भई ऋतुको परिवर्तन सँगसँगै मिलाई अनि व्यावहारिक र व्यावहारिक डिजाइनमा बनाएको एउटा विशेष हो भन्नुभयो। ल हेर्नुहोस्, जस्तो हाम्रो पनि माटाको घर हुन्छ, काठको घर हुन्थ्यो नि, त्यो के हुन्छ भन्दाखेरि माटाको घर चाहिँ जाडोयाममा न्यानो हुन्छ, गर्मीमा शीतल हुन्छ नि, हो कि हेर्नुहोस् त। काठको घर पनि त्यही हो, जाडोयाममा न्यानो हुन्छ, त्यसपछि गर्मीमा चाहिँ शीतल हुन्छ, ठ्याक्कै त्यही खाले घर भने। हाम्रो पुराना पुराना माटाका घरहरू हुन्थे, अब त सबै लोप भइसक्यो, अहिले देख्नु पाइँदैन है, केही ठाउँमा मात्रै होला। अब ठ्याक्कै त्यो घर भने हो कि यसले प्रकृतिसँग अब ऋतु परिवर्तनसँगै त्यहाँ त्यही अनुसारले सजिलो हुन्छ हामीलाई बस्न पनि। अनि यो चाहिँ अलिकति परम्परागत हो भनेको छ, परम्परागत बस्ने घर हो भनेर भनेको छ। परम्परागत घर भनेपछि अपाथु भनेको अपार्टमेन्ट भएन, हानोक भनेको कोरियाको परम्परागत घर, खिसुक्सा भनेको होस्टेल, र वान रुम भनेको एक कोठा, वान रुम। एउटा फ्ल्याट भनिन्छ नि हामीले, फ्ल्याट हो त्यही हो। ल हेर्नुहोस् त, अपार्टमेन्ट, कोरियाको परम्परागत घर, होस्टेल र एक कोठा। अब यहाँ के भयो भन्दा परम्परागत पनि भनेको छ, प्रकृतिसँग चाहिँ ठ्याक्कै परिवर्तन हुन्छ पनि भनेको छ, र एउटा चाहिँ अब यहाँ प्रकृतिसँग पनि भनेको छ, प्रकृतिसँग चाहिँ एउटा चाहिँ मिलन हुने, प्रकृतिसँग मिलन हुने चाहिँ एउटा फरक खाले घर हो भनेपछि यो के भयो भन्दा हानोक भयो। एकदम सम्भावित क्वेसन हो, याद गर्नु होला। तपाईँलाई अवयवहरूमा यो एकदम सम्भावित क्वेसन हो, याद गर्नु होला। मैले आज हजुरहरूलाई फिडब्याक चाहिँ दिएँ, 20वटा क्वेसन। लिसनिङ भन्नुभएको छ, लिसनिङ बेलाहरूलाई पहिला चाहिँ रिडिङहरू राम्रोसँग जान्नुहोस्। क्वेसन फिक्स भए फर्म खुलेपछि मैले लिसनिङहरू पनि राखिदिन्छु। लिसनिङ नभए हजुरहरूले जुन एडभान्स बुकको छ नि, एडभान्स बुकको थेवाहरू अनि त्यसपछि चाहिँ इपिएस टपिक राम्रोसँग हेर्नुभयो भने तपाईँलाई लिसनिङले पुग्छ, त्यो पनि पछि राखौँला। अहिले चाहिँ यो रिडिङकै कुराहरू चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नुहोला। र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई धेरै माया गरिरहनु भएको छ, युट्युबमा सब्सक्राइब गर्नुहोला, केपी टाइमलाई फलो पनि गर्नुहोला फेसबुक पेजमा। र मैले आज यति गरेँ। 감사합니다।